ॐ महागणपतये नमः। चण्डाल र विश्वामित्रको संवाद। शिक्षा श्रेष्ठ सुनि चिताई मनले प्राणीहरूको हित, सोधे धर्मकुमारले विनयले श्री भीष्म योद्धासित। छाडी धर्म अधर्म श्रेष्ठ जनले मानिलिनेछन् जब, बढ्ला लोभ ठगी र मानिसहरू निर्वाह गर्छन् सब। गर्दा आपसमा विरोध बहुतै दुखी हुनेछन् जन, स्वामी सम्पत्तिको हुनन् पृथ्वीका पापी तथा दुर्जन। गर्दैनन् जब भूपले सुजनको कल्याण औ रक्षण, थाम्नु ब्राह्मणले स्वधर्म कसरी रक्षा गरी जीवन। यस्तो प्रश्न सुनि पितामहजीले श्री धर्मका पुत्रको केही बेर गरी विचार मनमा हाँसेर भन्नुभयो। योगक्षेम र मृत्यु व्याधि भय औ बरसातको कारण हुन्छन् भूपतिका सुकर्म अथवा दुष्कर्मलाई नै सुन। विश्वामित्र मुनि तथा स्वपचको संवादको रूपमा दिन्छन् विज्ञहरू उदाहरण जो हे बाबु संसारमा। भन्छु सोही कुरा तिमी स्थिर भई शङ्का नमानी सुन, यसले बुद्धि विवेक बढ्छ मनको जान्छन् सबै दुर्गुण। त्रेता द्वापरको थियो नरपते सन्धि कुनै कालमा, ठुलो पर्न गयो खडेरी र परे प्राणी सबै कष्टमा। राखेका जति अन्न व्यक्ति रूपले सम्पूर्ण खाइसके, वापी कूप नदी तडाग खरपात पानी नपाई सुके। खाने अन्न नपाई धर्मजनले विस्तार त्याग्दै गए, पापी चोर अनेक कष्ट सहसा उत्पातमा तम्सिए। हाहाकार पर्यो चतुर्दिक ठुलो संहार बढ्दै गयो, भागे मानिस कष्टले गृह त्यागी गाउँ सबै रित्तियो। गर्थे धर्म सुकर्म यज्ञहरू जो ज्ञानी तपस्वी जन, थाले गर्न डुली डुली घर घरै ती व्यक्ति भिक्षाटन। विश्वामित्र मुनि त्यसै बखतमा सन्तान छाडिकन डुल्थे पागल झैँ ठुलो दुःख सही राखौँ भनी जीवन। देखे शूद्र कहाँ पुगी कुकुरको मासु मुनिले जब, थाले माग्न मलाई देऊ तिमीले हे शूद्र मासु सब। बोल्यो शूद्र मुनि क्षुधार्त म पनि छु बेसरी यो घरी, भोको आफू बसी तपाइकन यो मासु दिउँ के गरी। माग्नोस् अन्न कहीँ गइकन अरू त्यसले भनेको सुनि, थाके यत्न गरेर अन्न नमिली दुखी भए झन् मुनि। धेरै तर्क गरेर फेरि घरमा त्यसको पछि रातमा मासु चोर्न भनी लिए कुकुरको साप्रो जसै हातमा। लाग्यो भन्न कराउँदै स्वपच त्यो जागै हुनाले गरी, को हौ मासु लिने बताऊ निसीमा यो भाग मेरो हरि। जागा छु तिमीलाई मार्छु यसरी त्यसले भनेको सुनि, लागे भन्न डराई केही मनमा चाण्डाललाई मुनि।
विश्वामित्र म हुँ बिते दिन निकै केही नखाइकन, राखौँ प्राण भनेर रात्रि बिचमा आए म मासु लिन। तिनको बात सुनि भन्यो स्वपचले सम्मानका साथमा, गर्दैछौ किन यो कुकर्म तिमीले ज्ञानी भई रातमा। मान्छन् निन्दित विज्ञले स्वपचको कोही वस्तु वा सम्पत्ति, त्यसमाथि पनि यो अभक्ष्य कसरी खान्छौ तिमी सद्दती। आफ्नो प्राण बचाउने बरु कुनै यत्नादि अर्को गर, यसले नष्ट हुनेछ धर्म तप औ कीर्ति छ जो सुन्दर। जसले खान्छ अभक्ष्य मांस त्यही हो पापी तथा निर्दयी, त्यसका नष्ट हुन्छन् सबै नियम औ बस्नेछ दुखी भई। खानन् मांस कदापि पाँचनङका कोही पनि जीवको, खाए घट्दछ धर्म कीर्ति बल औ आयुष्य ती व्यक्तिको। यसले तृप्ति हुँदैन अमृतसरी भन्ने विचारिकन, जानी जानी स्वधर्म नष्ट यसरी गर्छौ वृथामा किन। यस्तो नीति बुझाउँदै स्वपचले बिन्ती गरेको सुनि, लागे भन्न अनेक शास्त्र मत ती केही नजान्ने बनी। आगो हो मुख विपनको जति कुरा खाए पनि पच्दछ, खाए राक्षस ती अगत्य ऋषिले संसारले जान्दछ। त्यो भन्दा पनि मांस के कुकुरको मान्छौ तिमी निन्दित, आफ्नो प्राण बचाउनु पनि त हो शास्त्रादिले सम्मत। बाँचे मात्र सकिन्छ गर्न तप औ सद्धर्मको पालन, सोही कारण मासले कुकुरको राख्छु म यो जीवन। पार्छु तृप्त म पितृदेव पहिले यो मासु होमिकन, बच्ला शेष जति जहान सबले गर्छौ पछि भोजन। तिम्रो अर्ती म सुन्न सक्दिन कुनै टारी दिने यो घरी, दिन्नौ मास भने म जान्छु अहिले तिम्रै अगाडि मरी। यो आज्ञा ऋषिको सुनि स्वपचले बिन्ती गर्यो सादर, ज्ञानीलाई अभक्ष्य दान खुसीले गर्दिन मैले तर। लैजानोस् खुसीले स्वयं हजुरको इच्छा भए हे मुनि, विश्वामित्र खुसी भए मनमनै त्यसले भनेको सुनि। फर्के आश्रममा तिनी कुकुरको साप्राली काँधमा, थाले गर्ग विधानले हवन ती त्यो मासले अग्निमा। तिनले भाग गरे समर्पण जसै मन्त्रेर श्री इन्द्रको, राजा इन्द्र भए प्रसन्न र ठुलो तत्काल पानी पर्यो। वापी कूप तडाग औ नद नदी जो जो सुकेका थिए, सारा वृक्ष सुधा समान जल त्यो पाई हरिया भए। हे राजन ऋषिको सुरम्य कुटीमा चेलाहरू जो थिए, खाने वस्तुहरू गएर सबले खोजेर ल्याइदिए। प्रायश्चित निमित्त खुब ऋषिले ठुलो तपस्या गरे, आफ्ना ती शुभ कर्मले पछि तिनी संसार पारी तरे। ठुलो सङ्कटमा परी बखतमा त्याग्दैन जो साहस, त्यसलाई फल मिल्छ श्रेष्ठ ऋषि झैँ फैलिन्छ ठुलो यश।
यस्तो कर्म पनि सुविज्ञजनले राखौँ भनी जीवन गर्नुपर्छ भने कुरा म अरूको धेरै भनौँ के भन।
शरणागतको विषयमा व्याधा कपोल आख्यान।